नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल तुला राशिका लागि कस्तो रहला त, यसबारे अलि गहिरिएर हेरौँ।
नमस्कार।
हाम्रो कुराकानीको आधार चाहिँ merojyotish.com मा आएको वार्षिक राशिफल हो।
हो, त्यसैलाई आधार मानेर कुरा गर्ने हो।
हाम्रो लक्ष्य चाहिँ के हो भने यो राशिफलले तुला राशिका लागि मतलब काम, पैसा, परिवार, पढाई, स्वास्थ्य जस्ता कुरामा के भन्छ त्यसलाई केलाएर हेर्ने।
एकदम। यो विश्लेषणले चाहिँ आउँदो वर्ष कतातिर के हुन सक्छ अनि कहाँ चाहिँ अलि होसियार हुने त्यस्तो संकेत दिन्छ नि त, एउटा गाइड जस्तो।
ठिक छ, त्यसो भए सुरु गरौँ है त। समग्रमा हेर्दा चाहिँ 2082 तुला राशिका लागि धेरैजसो कुरामा राम्रै देखिन्छ। काम, पैसा, परिवार, पढाई यी क्षेत्रहरू सकारात्मक छन्।
हो, तर केही ठाउँमा अलि ध्यान दिनुपर्ने पनि छ।
हो नि, अवसर र चुनौती दुईटै मिसिए जस्तो वर्ष होला हैन त?
त्यस्तै देखिन्छ। अब सुरु गरौँ कर्मक्षेत्रबाट, मतलब जागिर वा व्यवसाय।
हुन्छ।
यो वर्ष कार्यक्षेत्रमा प्रगति हुने, मानसम्मान बढ्ने राम्रो योग छ। त्यो स्रोतले त चन्द्रमाको विशेष प्रभावले सफलतामा सघाउँछ पनि भनेको छ।
ए, चन्द्रमाको प्रभाव त्यो अलि चाखलाग्दो भयो।
हो, खास गरी कला, सृजना अनि त्यो प्राविधिक कामतिर रुचि बढ्ने र राम्रो हुने देखिन्छ।
ए हो र?
अनि प्रतिस्पर्धा गर्ने क्षमता पनि बढ्छ रे, जसले गर्दा अगाडि बढ्न सजिलो होला। अर्को कुरा, परोपकारी काममा लाग्दा त्यसको फाइदा व्यवसायमा पनि देखिन सक्छ भनिएको छ।
यो चन्द्रमाको प्रभावले सफलता दिलाउने कुरा अलि खुलस्त पारौँ न। के यसले त्यो के रे भावनात्मक सुझबुझ वा मान्छेसँग डिल गर्ने क्षमता बढ्ने संकेत गर्छ, जुन कलात्मक वा प्राविधिक काममा चाहिन सक्छ?
खै, स्रोतले ठ्याक्कै त्यसरी त भनेको छैन, तर सामान्यतया ज्योतिषमा चन्द्रमाले भावना, मन, सृजनशीलतालाई जनाउँछ नि त।
हो हो।
त्यसैले तपाईँले जोड्नु भएको कुरा मिल्न सक्छ। भावनात्मक रूपमा अलि स्थिर वा सृजनशील हुन सकिने भयो, तर प्रतिस्पर्धा बढ्नु भनेको अलि चनाखो हुनु पर्यो भन्ने पनि हो।
हो नि। अब आर्थिक पाटो हेरौँ न त, यो पक्ष त झनै बलियो देखिन्छ है।
एकदमै। आर्थिक हिसाबले यो वर्ष राम्रो छ। मेसिनरी अनि त्यो भौतिक सामानको व्यापारमा विशेष लाभको संकेत छ।
अनि जग्गा जमिनतिर नि?
भूधन वृद्धि, मतलब जग्गा, घर, सम्पत्तिमा लगानी गर्दा फाइदा हुन सक्छ, रियल इस्टेटमा उन्नति।
वाह।
अनि ब्याङ्क, वित्तीय संस्था वा त्यो सेयर बजारमा लगानी गर्दा पनि राम्रै होला भनिएको छ, तर सोच विचार चाहिँ गर्नु पर्यो।
ए, त्यहाँ चाहिँ अलि होसियार।
हो नि, नयाँ लगानीका अवसरहरूले आर्थिक अवस्था सुधार्न मद्दत गर्छन्। तर एउटा कुरा, यस्तो राम्रो सम्भावना हुँदाहुँदै पनि केही जोखिम त होला नि? स्रोतले के भन्छ?
राम्रो प्रश्न। स्रोतले सिधै जोखिम त भनेको छैन, तर सोच विचार गरेर लगानी गर्दा लाभ मिल्न सक्छ भन्नुको अर्थ नै के हो भने हतारमा वा नबुझिकन गर्नु भएन।
ए हो त नि।
विशेष गरी सेयर बजार जस्तो ठाउँमा त जहिले पनि जोखिम हुन्छ। त्यसैले फाइदाको सम्भावना राम्रो छ, तर विवेक चाहिँ लगाउनै पर्यो।
ठिक हो। अब जाउँ शैक्षिक क्षेत्रतिर। पढाइका लागि कस्तो छ त?
पढाइलाई पनि राम्रै भनेको छ हैन?
हो, 2082 पढाइका लागि पनि सकारात्मक नै छ। खास गरी टेक्निकल विषय पढ्नेहरूका लागि झनै राम्रो।
ए, इन्जिनियरिङ, आइटीतिर?
त्यस्तै। अनि अध्ययनको सिलसिलामा यात्राको अवसर पनि जोड्न सक्छ रे।
ए, यात्रा पनि?
हो, अनि सृजनात्मक काम, सङ्गीततिर रुचि बढ्ने, सफलता मिल्ने योग पनि छ।
यो यात्राको कुरा आयो नि, वैदेशिक क्षेत्र र यात्राको बारेमा अलि विस्तारमा भन्नु न। वर्षको पहिलो आधा भागमा यता राम्रो अवसर छ भन्ने सुनियो।
वर्षको सुरुवाती समयमा विदेश यात्रा वा विदेशसँग सम्बन्धित काममा राम्रो अवसर आउन सक्छ। देश विदेशको यात्रा मतलब सार्थक र रमाइलो हुने देखिन्छ।
राम्रो भयो।
तर एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, यात्रा गर्दा खर्च बढ्ने सम्भावना पनि छ।
ए, त्यो त हो, अवसरसँगै खर्च पनि।
हो, वैदेशिक कामबाट आम्दानी बढ्ने वा विदेशमा नयाँ काम पाउने सम्भावना पनि देखिन्छ। यो शैक्षिक यात्रासँग पनि जोडिन सक्छ।
भनेपछि अवसर राम्रो छ, तर बजेटिङमा ध्यान दिनु पर्यो। अब स्वास्थ्यको कुरा गरौँ। यो चाहिँ मध्यम फलदायी मात्रै छ भनिएको छ, किन होला?
हो, स्वास्थ्यको मामिलामा चाहिँ अलि सचेत हुनुपर्ने देखिन्छ। समग्रमा त ठिकै रहला, तर वर्षको पछिल्लो भागतिर पित्तजन्य रोगले सताउन सक्ने संकेत छ।
पित्तजन्य जस्तै?
एसिडिटी, अपच, पेट पोल्ने त्यस्ता समस्याहरू।
ए।
त्यसकारण सफा खानेकुरा खाने, नियमित व्यायाम गर्ने बानी बसाल्नु एकदम जरुरी छ। सायद त्यो यात्राको दौडधुप, नयाँ अवसरको तनावले पनि असर गर्न सक्छ के।
होला होला, त्यसैले स्वास्थ्यलाई प्राथमिकता दिनै पर्यो। अब अलिकति पारिवारिक र सामाजिक जीवनतिर लागौं। यहाँ त फेरि राम्रो संकेत छ नि है।
एकदम। परिवार र आफन्तबाट सहयोग मिल्ने, मतलब सम्बन्ध राम्रो हुने देखिन्छ। आमा बुबाको स्थान सुखद रहनेछ।
त्यो त राम्रो कुरा भयो।
अनि सन्तान सुख मिल्ने र दाम्पत्य जीवन पनि सफल रहने योग छ।
प्रेम सम्बन्ध नि?
प्रेम सम्बन्धमा हुनुहुन्छ भने त्यो आफ्नो अहंकारलाई अलिकति साइड लगाउँदा सम्बन्ध झनै गहिरो र बलियो बन्छ भनिएको छ। व्यक्तिगत सम्बन्ध व्यवस्थापन चाहिँ महत्त्वपूर्ण हुने भयो।
बुझियो। अनि सामाजिक काम र राजनीतिमा पनि रुचि बढ्ने देखाइएको छ।
हो, जो सामाजिक क्षेत्रमा अघि बढ्न चाहनुहुन्छ वा राजनीतिमा लाग्न रुचि छ, उहाँहरूका लागि विशेष योग छ। सक्रिय भएर लाग्दा समाजमा राम्रो प्रभाव पार्न सकिन्छ। यो कार्यक्षेत्रमा बढेको मान सम्मानसँग पनि जोडिन्छ होला।
होला। अन्त्यमा एउटा उपाय पनि सुझाइएको रहेछ, भगवती दुर्गाको उपासना।
त्यो गर्दा कल्याण हुने, मानसिक शान्ति मिल्ने विश्वास गरिन्छ भनिएको छ।
ल, अब यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हेर्दा 2082 साल तुला राशिका लागि खै प्रगति र अवसरको वर्ष नै देखियो।
हो त नि, काम, पैसा, पढाइ, विदेश यात्रा जस्ता कुरामा राम्रो छ। पारिवारिक जीवन पनि सुखद नै छ।
तर
सँगसँगै स्वास्थ्यमा चाहिँ ध्यान दिनु पर्यो अनि सम्बन्धहरूमा त्यो अहंकार व्यवस्थापन गर्ने कुरा, आर्थिक निर्णय गर्दा सोच विचार गर्ने कुरा, यी कुरामा चाहिँ चनाखो हुनु पर्यो।
सबै कुरा एकअर्कासँग जोडिएका छन् जस्तो लाग्यो। कामको सफलताले पैसा ल्याउला, यात्राले अवसर देला, तर स्वास्थ्य र खर्चमा ध्यान पुगेन भने फेरि असर पर्ला।
एकदम सन्तुलन महत्त्वपूर्ण छ।
त्यसो भए सारमा भन्दा यो वर्ष तुला राशिका लागि सम्भावनाका ढोकाहरू खुल्ला छन्, तर कुन ढोकाबाट कसरी छिर्ने अनि आफ्नो स्वास्थ्य र सम्बन्धलाई कसरी सन्तुलनमा राख्ने भन्ने कुरामा चाहिँ सजग रहनुपर्ने देखियो।
बिल्कुल। र अन्त्यमा एउटा सोच्नुपर्ने कुरा छाडेर जाउँ। यो राशिफलले त सम्भावित बाटो देखायो, तर वर्षभरि व्यक्ति आफैले गर्ने कर्म, लिने निर्णय, देखाउने जाँगरले यी भविष्यवाणीलाई कति र कसरी प्रभाव पार्ला, हैन त?
भाग्य र कर्मको यो तालमेल सधैँ नै रोचक हुन्छ।
एकदमै विचारणीय कुरा। ल त आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।